बर्थडे मनाउँदैछु यस्तो गर्मीमा भित्र बसेर। होइन, भन त। होइन, एल्सिका, आज कसको बर्थडे अरे? आज कसको बर्थडे अरे? लाइटर चाहिँ कसलाई बाल्नु त? आज चाहिँ हाम्रो, के अरे, महिमा मिस, महिमा मिसको चाहिँ बर्थडे। अनि हाम्रो भाइ बहिनीहरूले सरप्राइज कोही सेम लिएर आएछु म। तपाईँको छेउबाट लिएको। मैले पनि त्यहीँबाट ल्याइदिएको। लाइटर के उयोबाट मागेर ल्याउ न।
हेलो, गुड मर्निङ, नमस्ते सेवा साथीहरू। यो चाहिँ मेरो स्कुल हो र आज चाहिँ स्कुलमा कार्यक्रम भइरहेको छ। आज 9 गते शुक्रबार हो। शुक्रबारको अवसरमा चाहिँ आज हामीले यहाँ कार्यक्रम गरिरहेका छौँ र कार्यक्रम चाहिँ के हो भन्नुहुन्छ भने welcome and prize distribution कार्यक्रम हो है। हाम्रो स्कुल बेलबारी नगरपालिका 1 नम्बरमा पर्छ र आजको प्रमुख अतिथि पनि वडा अध्यक्ष हुनुहुन्छ र विद्यार्थीहरूको नयाँ थपसँगै हामीलाई जिम्मेवारी पनि थप भएको छ भने आजको कार्यक्रममा विद्यार्थीहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। विद्यार्थीहरू एनर्जीका साथ डान्स गरिराख्नु भएको छ भने गीत पनि मजाले गाउनु हुने नै छ, तपाईँहरूलाई म देखाउने नै छु। यो डान्समा चाहिँ मैले किन म्युट गरिरहेको छु भने कपिराइट स्ट्राइक लाग्छ नि त, सो कारणले गर्दाखेरि मैले कार्यक्रमको बारेमा पनि हजुरहरूलाई छर्लङ्ग पार्नका लागि पनि मैले हजुरहरूलाई यो कभर गरिरहेको छु, भोइस कभर गरिरहेको छु भने नानीहरूले अलिकति बिर्सिरहेको छ है। ठिकै छ, भाइहरूको बहिनीहरू यहाँ आएर स्टेजमा आफ्नो पर्फर्मेन्स दिनु नै सबैभन्दा ठुलो कुरा हो। पढाइ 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 मात्र भनेर पनि हामीले चाहिँ टिचरले त्यसरी पढाइलाई मात्रै फोकस पनि गर्नु हुँदैन, उनीहरूलाई टर्चर भए जस्तै हुन्छ। सो अलिकति उनीहरूलाई खुला वातावरणमा पनि हामीले भिजाउन सक्नुपर्छ। प्रत्येक विद्यार्थीमा फरक फरक कला हुन्छ, त्यो कलालाई चाहिँ प्रस्तुत गर्ने वातावरण चाहिँ हरेक शिक्षकले गर्नुपर्छ। उनीहरू भनेको चाहिँ भविष्यका कर्णधारहरू हुन्। आज हामीले जे सिकाउँछौँ नि पछि त्यही उनीहरूले चाहिँ सिक्ने हो। सो कारणले गर्दा चाहिँ मलाई चाहिँ प्राउड फिल हुन्छ आफू टिचर हुनुमा।
हाम्रो राम्री मिसको है आज ह्याप्पी बर्थडे। ओइ, एकैचोटि ह्याप्पी बर्थडे भन्नुपर्छ है। ओइ, पहिला मिसलाई खुवाइदेऊ है। ओइ, ओइ, सबै गालामा नहाल न, खाऊ पनि। ओइ, ओइ, यिनीहरूलाई दिन क्लास 4कोलाई थोरै थोरै सबैलाई।
अलिकति मैले यहाँ भोइस कभर गरेर साथीहरू आज चाहिँ, किनभने मिसको पनि आज ठ्याक्क 9 गते नै बर्थडे परेको प्रोग्रामसँगै होइन, अनि नानीहरूले चाहिँ केकको अर्डर मलाई दिनुभएको थियो क्या, मलाई चाहिँ ल्याइदिनु, तपाईँ तलबाट आउनुहुन्छ भनेर चाहिँ उनीहरूले पैसा उठाएर दिएको रहेछ। अनि उनीहरूको माया देखेर चाहिँ मलाई छक्क पऱ्यो क्या।
फेरि क्लास 4 का हुन् क्या विद्यार्थीहरू चाहिँ। अनि पहिला चाहिँ क्लास 3 को ग्रेड टिचर हुनुहुन्थ्यो उहाँ। सो अनि मलाई चाहिँ कस्तो माया लागेर आयो क्या। अनि फेरि म हिजो आएको थिइनँ स्कुल, अनि त्यो कारणले गर्दा चाहिँ नानीहरूले म आइनँ भनेर फेरि फाल्टै पनि केक ल्याउनु भएको रहेछ क्या। अनि दुईवटा केक भयो, अनि दुईवटा केक काटेर चाहिँ अनि मिसले जे होस् बर्थडे कस्तो मजाले मनाउनु भयो। टिचरहरूलाई बाहिर जेसुकै भने पनि यो नानीहरूको माया देख्दा साँच्ची नै उनीहरूलाई एकदमै प्राउड लाग्छ कि। अनि क्लास 4 मा पढ्ने विद्यार्थीले यति मजाले दिँदा त कति मन आनन्द आउने कि। जस मलाई चाहिँ नानीहरूदेखि एकदमै खुसी लागेको छ। अनि विद्यार्थीहरूले यो रेस्पेक्ट दिँदा त अरू के चाहियो त एउटा मिस
सिङ्गमजीले खाँदै हुनुहुन्छ। हो त।
मिसको भ्लगमा चाहिँ
आज चाहिँ तिमीहरू मेरो भ्लगमा आउनु कति हेरेर कति प्राउड भएको छैन?
प्राउड भइरहेको छ। अब यहाँबाट भाइरल भइहाल्यो भने।
बिचरा मिसको भ्युज बल्ल तल जान्छ, तिमीहरू पनि त सेयर, सब्सक्राइब अनि के अरे अर्को लाइक हालिहाल्नु।
गर्छु। गर्छु है मिस, हेर्नु, हेर्छु पनि, गर्छु पनि।
ल, अर्को पनि आयो यिनीहरू पनि। ल, ल।
हेलो भन्छ।
कति राम्रो आएको नि।
नाच्छ।
म यो पुरस्कार वितरणका लागि विद्यालयका संस्थापक सदस्य आदरणीय विकास हुने अनुरोध गर्नुहुन्छ। म यसै गरी युकेजीबाट प्रथम स्थान प्राप्त गर्ने एरिक श्रेष्ठ, दोस्रो स्थान प्राप्त गर्ने प्रमेश निरौला, तेस्रो स्थान प्राप्त गर्ने आरम्भ खनाललाई म यस मञ्चमा बोलाउन चाहन्छु।
म भिडियो बनाएको फोटो खिच्नु न तपाईँ।
प्रथम स्थान हासिल गर्ने विनीत बराल, दोस्रो स्थान प्राप्त गर्ने अमूल्य बराल।
यता हेर्नु, यता, यता। टिका चाहिँ खै? टिका नलाउने?
बाबु, यता हेर, यता।
यता, यता, यता फर्कनु न।
अहिले हामी शैक्षिक सत्र 2081मा उत्कृष्ट स्थान हासिल गर्ने, दोस्रो स्थान प्राप्त गर्ने अमूल्य बराल, तेस्रो स्थान प्राप्त गर्ने संयुक्ता मगर।
विनीत, यता। टिका लगाउनु न टिका। समिता, यहाँ हेर्नु। समिता, यहाँ हेर्नु न। उता उभिनु जानु।
यसै गरी
आराध्या, यता फर्किनु न। आराध्या।
अहिले हामी एलकेजीबाट प्रथम स्थान हासिल गर्ने आराध्या चौहान, युजन परियार दोस्रो स्थान प्राप्त गर्ने र तेस्रो स्थान प्राप्त गर्ने आरम्भ खनाललाई पुरस्कृत गरिरहेका छौँ।
फर्स्ट हो त।
भूपेन्द्र सर। अहिले हामी युकेजीबाट प्रथम स्थान हासिल गर्ने एरिक श्रेष्ठ, दोस्रो स्थान प्राप्त गर्ने प्रमेश निरौला, तेस्रो स्थान प्राप्त गर्ने आरम्भ खनाल नानीहरूलाई पुरस्कृत गर्दछौँ। 2081 सालको शैक्षिक सत्रमा उत्कृष्ट स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कृत गर्दछौँ। कक्षा 1बाट प्रथम स्थान हासिल गर्ने दीपिका मगर, दोस्रो स्थान प्राप्त गर्ने अमृता बास्तोला, तेस्रो स्थान प्राप्त गर्ने लक्ष्मी राईलाई पुरस्कृत गर्दैछौँ। तयारी अवस्थामा रहिदिनका लागि म कक्षा 2बाट गोयल लिम्बू प्रथम स्थान, दोस्रो स्थान प्राप्त गर्ने सिंहम राई, तेस्रो स्थान प्राप्त गर्ने सुमन चौधरीलाई म यस मञ्चमा बोलाउन चाहन्छु। यसै गरी कक्षा 3बाट प्रथम स्थान हासिल गर्ने मन्दीप थापा, दोस्रो स्थान प्राप्त गर्ने कृति परियार, तेस्रो स्थान प्राप्त गर्ने जेसिका तामाङलाई तयारी अवस्थामा रहिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
लेन्समा हेर है, लेन्समा। यहाँनिर हेर, लेन्समा।
नृत्यको तयारी अवस्थामा रहिरहन।
यिनीहरूको डिसिप्लिन त छैन नि, तर छ नि सर।
छैन नि, के गर्नु?
पहिलेदेखि नै दादागिरी गर्नु
म आदरणीय बुवालाई नै अनुरोध गर्छु। भयो। यसै गरी म अब यो पुरस्कार वितरणको लागि शिक्षक अभिभावक सङ्घका अध्यक्ष फणिन्द्र अखुलाङज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण। पुरस्कार प्राप्त गर्ने सुमन चौधरीलाई पुरस्कृत गर्दछौँ। तयारी अवस्थामा रहन कक्षा 3बाट मन्दीप थापा प्रथम स्थान, दोस्रो स्थान प्राप्त गर्ने कृति परियार, तेस्रो स्थान प्राप्त गर्ने जेसिका तामाङलाई तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्दछु। म यसै गरी कक्षा 4बाट प्रथम स्थान हासिल गर्ने अङ्कित तामाङ, दोस्रो स्थान हासिल गर्ने लक्की तामाङ, तेस्रो स्थान हासिल गर्ने युनिस मगरलाई म यस मञ्चमा बोलाउन चाहन्छु। अङ्कित तामाङ, लक्की तामाङ, युनिस मगर।
लाउनु हुँदैन अरे। फेरि लाउनु नलाउने अरे, सबैको नलाउने अरे।
युनिसले त लाउँछ होला नि। ए।
अब म तपाईँहरूलाई एउटा नृत्य प्रस्तुत गर्न लागिरहेको छु। त्यो नृत्य पश्चात फेरि म पुरस्कार वितरणको कार्यक्रम अघि बढाउन चाहन्छु। लिम्बू नृत्य, लिम्बू नृत्यका भाइ बहिनीहरूलाई म यस मञ्चमा बोलाउन अनुरोध गर्दै एकचोटि फेरि सम्पूर्ण भाइ बहिनीहरूले ताली बजाएर हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड हुने भाइ बहिनीहरूलाई हौसला बढाइदिनका लागि अनुरोध गर्दै अबको यो नृत्य प्रस्तुत गरिदिनका लागि लिम्बू नाचमा सहभागी हुने भाइ बहिनीहरूलाई म यस मञ्चमा बोलाउँ। म सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई जोडले ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमला राईज्यूलाई यो पुरस्कार वितरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अहिले हामी कक्षा 7बाट प्रथम स्थान हासिल गर्ने सौगा खड्का, दोस्रो स्थान हासिल गर्ने रुबेन धिमाल, तेस्रो स्थान हासिल गर्ने सलिना तामाङलाई पुरस्कृत गर्दैछौँ। कक्षा 8बाट प्रथम स्थान हासिल गर्ने युना राणा, दोस्रो स्थान हासिल गर्ने रोजिना भुजेल, तेस्रो स्थान हासिल गर्ने। अहिले हामी कक्षा 9बाट 10मा जाँदा प्रथम स्थान हासिल गर्ने युजिन राई, दोस्रो स्थान प्राप्त गर्ने प्रभात श्रेष्ठ, तेस्रो स्थान प्राप्त गर्ने विवेश तामाङलाई पुरस्कृत गर्न लागिरहेका छौँ। यो पुरस्कार वितरण गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथि बेलबारी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मणि पुलामी मगरज्यू। पुरस्कार वितरणको कार्यक्रमलाई अहिले स्थगित गर्दै म सुन्दर नृत्य प्रस्तुत गरिदिनका लागि सुप्रिया मगर, अमुना नेम्बाङ बहिनीहरूलाई यस मञ्चमा बोलाउँछु।
धन्यवाद।
नयाँ आगन्तुक विद्यार्थीहरूलाई स्वागत कार्यक्रममा विद्यालयबाट राम उपाध्यायज्यूलाई पनि यस कार्यक्रममा सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। चन्द्र नेपाल सर, सहजीकरणको लागि अगाडि बढिदिनुहोस् सर। राम्रो पढाइ हुन्छ, पैसाको भार पर्दैन, आर्थिक अवस्था कमजोर हुने अभिभावकहरूको लागि विश्वासिलो, भरपर्दो यो लोम्पा माध्यमिक विद्यालय नै हो भन्ने विश्वास लिएर आफ्ना नानीहरूको उज्जवल भविष्यको सपना बोकेर उहाँहरूको नानी हाम्रो विद्यालयलाई सुम्पनु भएको छ। हामी शिक्षकहरूलाई जिम्मा दिनुभएको छ। उहाँको यो विश्वासप्रति श्री जनता माध्यमिक विद्यालय सधैँ सचेत रहनेछ। र जुन विश्वास, आशा, भरोसाका साथ तपाईँहरूको नानी हामीलाई जिम्मा दिनुभएको छ, सकेसम्म कुनै कसर बाँकी नराखी हामी तपाईँहरूको नानीहरूलाई तपाईँहरूले सोचे अनुसारकै योग्य विद्यार्थी, योग्य नागरिक बनाउने वातावरण यस स्कुलमा प्रदान गर्नेछौँ। जुन तपाईँहरूले विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई हामी ढल्न दिने छैनौँ।
अब भने हाम्रो कार्यक्रम अन्तिम आइसकेको छ, चियापान हुँदैछ। So bye and do subscribe साथीहरू, सेयर लाइक गर्नु नभुल्नु होला ल। Bye, thank you.